देश चुनावी माहौलमा होमिएको छ, तर उम्मेद्वार चयनमा लैङ्गिक समावेशिताको विषयमा भने प्रश्न उठिसकेको छ। दलहरूले महिला उम्मेद्वारको संख्या औंलामा गन्न सकिने गरी चयन गरेका छन्। देशका प्रमुख राजनीतिक दलहरूले 165 निर्वाचन क्षेत्रका लागि उम्मेद्वार चयन गर्दा महिलालाई प्राथमिकता नै दिएका छैनन् भन्दा पनि फरक पर्दैन। देशमा महिला मतदाता संख्या उत्साहजनक रहेको सन्दर्भमा दलहरूले महिलालाई उम्मेद्वारको रूपमा विश्वास नगर्नु आफैमा अनेकौं प्रश्नलाई जन्म दिएको छ। निर्वाचन आयोगका अनुसार 3428 जनाले उम्मेदवारी दर्ता गराउँदा 391 जना मात्र महिला उम्मेद्वार रहेका छन्, जुन कुल उम्मेदवारीको 12.11% हुन आउँछ। राष्ट्रिय राजनीतिमा त्यसै कमजोर देखिएका महिला नेत्रीहरूको आफ्नै पार्टीमा समेत पकड कमजोर देखिएको छ। यसले संविधानमै व्यवस्था भएको 33% को बाध्यकारी नियम कागजमा मात्र सीमित हुन पुगेको छ। महिलाहरू पार्टीभित्र देखिए पनि प्रतिस्पर्धा गर्न नचाहेकाले यस्तो अवस्था सिर्जना भएको नेकपा एमालेकी पूर्व सांसद समेत रहेकी नेत्री विद्या भट्टराईको भनाइ छ। एमालेको विधान महाधिवेशनमा पनि पदाधिकारी र केन्द्रीय कमिटिमा महिलाको संख्या बढाउनु पर्ने आवाज उठाएकी भट्टराईले दलहरू आजको दिनमा पनि महिला नेत्रीहरूलाई निर्णय तहमा पुर्याउने सवालमा निर्णायक बन्न नसकेको बताइन्।
खास गरी महिलाहरूको सहभागिता थोरै भयो भनेर अघिल्लो पटक खास गरी 74को संसदमा व्यापक छलफल पनि भएको थियो। त्यति बेला एउटा सङ्कल्प प्रस्तावै प्रस्तुत गरेर महिलाहरूको सहभागिता समानुपातिकमा पनि र प्रत्यक्षमा पनि हुनुपर्छ, त्यसो भयो भने चाहिँ दुईटै प्रणालीमा सबैको सहभागिता हुन्छ भन्ने बारेमा व्यापक छलफल भएको थियो। तर त्यो हुँदाहुँदै पनि अझै पनि सुधार चाहिँ देखिएको छैन। यसमा मलाई के लाग्छ भने एउटा त अब समानुपातिक प्रणालीले केही महिलाहरूलाई समेट्छ भन्ने अवधारणाका कारण पनि प्रत्यक्षमा ठाउँ नदिँदा पनि हुन्छ भन्ने एउटा मान्यता हो जस्तो लाग्छ। अर्को चाहिँ अब प्रत्यक्ष भनेको दावा गर्ने ठाउँ हो। महिलाहरू अझै पनि दावा गरेर म हुन्छु भन्ने कुरामा चाहिँ जाने, तर जाँदा पनि पार्टीले नाम त पठाउँछ, एकजना अनिवार्य भनेर सिफारिस त गर्छ, तर सिफारिस गरिसके पछाडि अन्तिमसम्म त्यसमा चाहिँ हामीले पार्टीले दिनुपर्छ भन्ने ठाउँमा चाहिँ अझै पार्टीहरू पुगेका छैन।
महिला र पुरुष बराबर भन्दै नारा लगाउने दलहरूमा पनि महिलालाई अग्रपंक्तिमा ल्याउने कुरा भाषणमा मात्रै सीमित भएको छ। दलहरूले भन्दै आएको महिला नेतृत्वलाई प्राथमिकतामा राख्ने हल्ला पनि सस्तो लोकप्रियता मात्रै रहेको पुष्टि भएको छ। अझ नयाँ भनिएको रास्वपामा पनि पुरुष नेतृत्वकै हालीमुहाली देखिएपछि नयाँहरू पनि पुरानै राजनीतिक संस्कारबाट अघि बढेको भन्दै आलोचना सुरु भएको छ। संसदमै पुगेर बोल्न सक्ने र देश चलाउन सक्ने कार्यकारी भूमिका निर्वाह गर्न सक्ने महिलाहरू समेत उम्मेद्वार बन्न नपाउनुले दलहरूको पुरुष केन्द्रित मानसिकता र समाजको नियतिलाई उजागर गरेको राष्ट्रिय स्वतन्त्र पार्टीकी पूर्व सांसद डाक्टर तोसीमा कार्कीको भनाइ छ। उनले महिलाहरूका लागि राजनीतिमा लाग्नु सजिलो नरहेको दृष्टान्तहरू प्रायजसो सबै पार्टीका गतिविधि र संरचनाले प्रश्न देखाएको बताएकी छन्। उनले पार्टीले पदाधिकारी बाँडफाँडमा पनि समावेशी नदेखिएको भन्दै महिलाहरूलाई दोस्रो दर्जामा राखेको आरोप समेत लगाएकी छन्।
दलभित्र पनि दल बाहिर पनि त्यस्तै स्थिति छ, यसलाई चिर्दै जानुपर्छ। अब समानुपातिकमा चाहिँ 33% हाल्नै पर्ने बाध्यता भएको कारणले महिलालाई खोजी खोजी ल्याइन्छ, तर प्रत्यक्षतर्फ चाहिँ आकाङ्क्षी भएका महिलाहरू, सक्षम महिला पनि प्राविधिक तिम्रो पुग्दैन, आर्थिक सहयोग पुगेन, सामाजिक विद्रोह तिमीले गर्न सकेनौ, यस्ता यस्ता कारणहरू देखाएर चाहिँ महिलालाई पछि पार्ने गरिएको छ। पछिल्लो समय राष्ट्र स्वतन्त्र पार्टीको तर्फबाट अब हामी केहीले एकदमै आँट गरेका छौँ, हिम्मत गरेका छौँ, तर सुधार गर्नुपर्ने, अझै यसलाई सबल बनाएर लैजानुपर्ने विषय थुप्रै छन्। र महिला प्रत्यक्ष रूपमा जो जसले आँट गर्नुभएको छ, मैले भने तीन तहको उहाँहरूले क्रान्ति गरेर आइसक्नु भएको हुन्छ के, जहाँ जहाँ महिला उठ्नु भएको छ त्यहाँ त्यहाँ चाहिँ जिताउन लाग्नु होला भन्न चाहन्छु।
यहाँसम्म आइपुग्दा वैकल्पिक धार समेतका नयाँ दलहरूले महिलालाई समानुपातिक उम्मेद्वारमा सीमित गरेको नेपाली काङ्ग्रेसकी नेत्री तथा पूर्व मन्त्री चन्दा चौधरीको भनाइ छ। उनले महिलाहरू पार्टीभित्र पनि पुरुष जसरी विद्रोह गर्न नसक्नुले पछाडि परेको भन्दै महिलाहरूले ठोस कदम चाल्नुपर्ने बताइन्। कानुनी प्रबन्धका कारण नेपाली राजनीतिमा महिलाहरूको उपस्थिति र सहभागिता बढ्दै गए पनि व्यवहारमा भने अझै लैङ्गिक विभेद र उपेक्षा कायमै रहेको उनको दावी छ। उसै कम महिला उम्मेद्वार उठाइने नेपाली राजनीतिमा जितेर आउनेले पनि सम्मानजनक व्यवहार महसुस गर्न नपाएको चौधरीको गुनासो छ।
सबभन्दा महिलामाथि सक्षम भएर पनि विश्वास नगर्नु नेतृत्व वर्गले, यो महिला हो जित्दैन कि के अरे उसले सक्षम छैन कि, त्यो सोच्नु पनि एउटा गलत हो होइन। 33% महिला हामीले व्यवस्था गरिसकेका छौँ संविधानमा, तर समानुपातिकबाटै जुन हामी सोच्छौँ त्यो पनि एउटा 100% राइट होइन, किनभने 33% समानुपातिकमै जानुपर्छ भन्ने छैन। चुनाव लडाएर उठाएर पार्टीको सहयोगमा, भोटर्सको सहयोगमा महिला पनि जितेर आउने सक्षम चाहिँ छन्। तर टिकटै नपाइकन त आफ्नो क्षमता देखाउन मिलेन। जस्तो भाइले भन्नुभयो कि औँलामा गन्ने छ, अब 165 निर्वाचन क्षेत्रमा हरेक पार्टी गयो, 33% नसके कमसेकम 20% पनि, 15% पनि यता दिए पनि 33% पुग्थ्यो। 50 उसमा के अरे नोमिनेट गरेर 50% समानुपातिकमा यस्तो गरेर महिलाहरूको सक्षमता पनि देख्थ्यो, उनको कार्यशैली पनि देख्थ्यो र एउटा लिडरसिप पनि निखारेर आउँथ्यो। त्यो चाहिँ अब पार्टीले होस् या कुनै पनि सङ्गठनले या कुनै पनि पार्टीले जबसम्म महिलाहरूलाई त्यहाँ प्लेटफर्म नै दिएन भने उनले आफ्नो देखाउने कहाँ, त्यो हिसाबले चाहिँ दिनु पर्थ्यो। तर यो जुन यति हतार हतारमा यो हाम्रो पार्टीमा त झन् अलिकति फास्टै भयो, त्यो कारणले पनि 10-11 जनासम्मलाई त दिएको छ र त्यही पनि अझै कमी छ।
नेपालको संविधान अनुसार 33% महिला सहभागिता सुनिश्चित गर्नुपर्ने बाध्यात्मक व्यवस्था भए पनि पदाधिकारी जस्ता निर्णायक तहमा महिलालाई प्रतिस्पर्धामा ल्याउन र जिताउन दलहरूले कन्जुस्याई गर्ने गरेका छन्। महिला चाहिँ भान्साभित्रै सीमित रहने बुझाइ राखेको हाम्रो समाजमा राजनीतिमा महिलाहरूलाई आउन मात्र होइन, आएपछि आफ्नो अस्तित्व जोगाउन र स्थापित हुन पुरुषको तुलनामा कैयौँ गुणा धेरै सङ्घर्ष गर्नुपर्ने अवस्था छ। राज्य सञ्चालन र नेतृत्वमा अझै पनि संरचनागत र पितृसत्तात्मक सोच रहेका कारण उच्च तहमा पुगेका महिलाहरूले समेत लैङ्गिक विभेदबाट पार पाउन सकेका छैनन्। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा अधिराज राणा र राजु थापाका साथ प्रशान्त मिश्र, काठमाडौँ।